स्वागत छ यहाँहरूलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको रेसिपी फ्रेन्च प्रोभिन्कल डिस सी फुड बुलाबेजको रहेको छ। बुलाबेजलाई फ्रेन्च फिसरम्यानको सुपको रूपमा पनि लिइने गरिन्छ। फिस, सेलफिस र फ्लेभरफुल ब्रथको कम्बिनेसन्सलाई नै सी फुड बुलाबेज भनिन्छ। बुलाबेजको अर्थ टु बोइल एन्ड सिमर भन्ने हुन्छ। सी फुड बुलाबेज कसरी बनाउने डिटेलमा जान्न चाहनुहुन्छ भने step by step cutting to plating विस्तृतमा देखाउनेछु। कृपया भिडियोको अन्त्यसम्म रहिरहन अनुरोध गर्दछु। सी फुड बुलाबेज बनाउनको लागि फिन फिस, सेलफिस र भेजिटेबलको प्रयोग गरिएको हुन्छ। यहाँ प्रयोग गरिएको सेलफिसमा स्क्विड, प्राउन र श्रिम्प रहेको छ भने फिन फिसमा बछुवा फिसको लिन मिट प्रयोग गरिएको छ। जहाँ स्क्विडलाई रिङ सेपमा, प्राउन श्रिम्प्सलाई प्रोसेसिङ गरेर अनि बछुवा फिसलाई फिलेटिङ गरी सानो डाइसमा कट गरिएको छ। त्यस्तै प्रयोग गरेको भेजिटेबल्समा डाइस्ड क्यारोट, पोट्याटो र टोमेटो साथै फाइनली चप्ड मिरपुवा रहेको छ। र लिक्विडमा डिग्लेजिङको लागि व्हाइट वाइन र फिस स्टकको प्रयोग गरिएको छ। सी फुड बुलाबेज बनाउनको लागि प्यानमा बटर वा ओलिभ ओइल राखी लो हिटमा गार्लिक र मिरपुवा राखी फ्लेभर रिलिज नभइन्जेल चलाउनु पर्दछ। त्यसपछि व्हाइट वाइनले डिग्लेजिङ गर्ने र टोमेटो प्युरी पेस्ट राखी चलाउनु पर्दछ। सी फुडलाई धेरै बेर पकाउनु नपर्ने भएकोले पछि प्रयोग गर्न सकिन्छ। र अन्त्यमा फिस स्टक राखी चलाउनु पर्दछ। त्यसपछि अघि काटेर राखेको डाइस्ड क्यारोट, पोट्याटो र सिजनिङ साथै फ्रेस थाइम, बेलिफ राखी सिमरिङ टेम्परेचरमा नपाकिन्जेल पकाउनु पर्दछ। सी फुड बुलाबेजलाई फिस स्ट्यु वा सुपको रूपमा प्रयोग गर्न सकिन्छ। यदि ब्रथ सुपको रूपमा सर्भ गरेमा गार्लिक ब्रेडसँग सर्भ गर्ने र स्ट्युको रूपमा सर्भ गरेमा राइस, पास्ता वा म्यास पोट्याटोसँग सर्भ गर्न सकिन्छ। लगभग पोट्याटो क्यारोट पाकिसकेपछि बाहिर निकाली पाकिसकेपछि ससलाई थिक बनाउन मिरपुवालाई ब्लेन्ड गर्नुपर्दछ। ब्लेन्ड भइसकेपछि पुनः प्यानमा सुपलाई राखी फिस र भेजिटेबललाई सँगै राख्दै केही समयको लागि लो हिटमा पकाउनु पर्दछ। कलरको लागि स्याफ्रनको प्रयोग गर्न सकिन्छ। यहाँ सुपमा प्रयोग गर्नुभन्दा अगाडि स्क्विड, प्राउन र श्रिम्प्सलाई सियरिङ गरिएको छ। लगभग 10 मिनटसम्म सिमरिङ टेम्परेचरमा पकाउँदा सी फुड बुलाबेज पनि तयार हुन्छ। सी फुड बुलाबेजलाई गार्निस गर्नको लागि विभिन्न कलरको कोरल ट्विलको प्रयोग गर्न सकिन्छ। कोरल ट्विल बनाउनको लागि वाटर, ओइल र फ्लोरको प्रयोग गरिएको छ। सबै इन्ग्रिडियन्ट्सलाई राम्रोसँग मिक्स गर्ने र मन्द आँचमा नन स्टिकी प्यानमा भिडियोमा देखाएको जसरी नै कोरल ट्विललाई बनाउन सकिन्छ।
साथै प्लेटिङ गर्नको लागि विभिन्न कलरको प्युरेले डिजाइनहरू बनाउन सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.